एक त सारा विश्वको जनसङ्ख्या 7 अरब पुगिसक्यो। 4 अरब क्रिस्चियनहरू मध्ये 2 अरब क्रिस्चियनले कुरै बुझेको छैन अझै पनि। अनि 3 अरब प्रभुलाई नपाएको मान्छेको चाहिँ बेहालत छ। अनि यहाँ चर्च र चर्च, पास्टर र पास्टर झगडा पर्दा ओर्दा शैतानले त्याने त्याने त्यो मान्छे त्यो आत्मालाई लगिसक्यो। त्यसले गर्दा हेलो पास्टर सलाम नङकाट। तिमीलाई पृथ्वीमा अर्को पास्टरसँग झगडा पर्नको लागि पठाएको होइन, तिमीलाई अर्को मण्डलीसँग तत र मम गर्नको लागि पठाएको होइन। एउटाले अर्कोलाई अङ्गालो मारेर परमेश्वरको त्यो पुनर्स्थापनाको भाषा बोलेर परमेश्वरको राज्यको निम्ति बढाउनको लागि परमेश्वरले बोलाउनु भएको। त्यसले गर्दाखेरि कन्ट्रोल योरसेल्फ। हालेलुया, हालेलुया। हिजो अस्ति काठमाडौँमा, सरी धरानमा पुगे, अनि धरानमा बेसी छैन चर्च रहेछ, 42वटा चर्चहरू मात्रै रहेछ त्यहाँनिर। आफै आफ बढेको हो कि फुटेर बढेको त्यो त मलाई थाहा छैन, तर जे होस् जसरी भए पनि 42 पुगेको रहेछ। हिजो चाहिँ फेरि गएको त 56 पो भइसक्यो। मैले भने हेलो 56वटा मण्डली, तपाईँहरू अङ्गालो मारेर अब नेपालको 14वटा अञ्चलको फोकस राख। जसको भेना बाँसमा लुक गमेर दाउ जनकपुर सेती कोशी भेरी नारायणी बागमती सगरमाथा लुम्बिनी कर्णाली गण्डकी मेची राप्ती धौलागिरीको 75वटा जिल्लाहरूले अझै पनि मिसनरी पाउनु बाँकी छ। अब हेलो धरान, हेलो धरान, कान थापेर सुन। अब त्यहाँ शनिबारै पछि त्यो बिच्चाको ताली मात्रै ताली मात्रै तातो न तातो भएर ज्वरो आउने गरी नबस त्यहाँ। ताप्लेजुङले पाउनु बाँकी छ, तेह्रथुमले पाउनु बाँकी छ, राप्ती अञ्चलको दाङले पाउनु बाँकी छ, महाकाली अञ्चलले पाउनु बाँकी छ। यसकारणले तपाईँ नेपालकोलाई म त्यो भन्दैछु भनेर मैले नेपालकोलाई पनि कराइराखेको छु। कराएको होइन, कराएको होइन, स्वरै त्यस्तो। हङकङले पनि त्यही कुरा बुझ्नेछ। हालेलुया, हालेलुया। मैले त नङ काटेर आएको छु, कसैलाई म घोत्दिनँ, किनभने परमेश्वरले मलाई पृथ्वीमा घोत्नको लागि पठाएको होइन, अङ्गालो मार्नको लागि पठाएको। अङ्गालो मारेर चेपेको चेपेको गर्नुको लागि होइन, हातेमालो गरेर अगाडि बढ्नको लागि परमेश्वरले कोही बेला चाहिँ अङ्गालो मारेको मारेकै बल्ल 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 भेटेको अरे अङ्गालोमा हिपिक हिपिक भएछ। कोही बेला सङ्गति गर्नु जान्दैन रहेछ मान्छेले, हिपिक हिपिक बनाउँदो रहेछ। जीवन दिनको लागि बोलाएको, जीवन खोज्नको लागि सङ्गति होइन, जीवन पाउनुपर्छ। र यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्, परमेश्वरको योजना अचम्मको छ। ओके, म अलिकति यो सेन्चुरीको भाषा अलिकति बोलौँ। जब प्रभुको दास प्रभु येशूले 12 जना चेलाहरूलाई बढाएर 120, 120 देखि 3120, त्यसपछि 8120, त्यसपछि लोग्ने मान्छेको भिड र स्वास्नी मान्छेको भिड चाहिँ परमेश्वरले जब यरूशलेममा परमेश्वरले काम कुरो गर्नुभयो, तर परमेश्वरले यरूशलेमलाई मात्रै बढ्नको लागि बोलाउनु भएको होइन। परमेश्वरलाई राम्ररी थाहा थियो। यहाँ प्रेरित 1:8 पदमा प्रभुले यसो भनिराख्नुभयो, जब पवित्र आत्मा तिमीहरूमाथि आउनेछ अनि तिमीहरू चाहिँ अन्य भाषा र अगमबानी गर्दै लडीबडी गर्नेछौ लेखेको छैन। अन्य भाषा बोल्नेछौ, अगमबानी गर्नेछौ, तर यरूशलेमदेखि लिएर यहूदिया, यहूदियादेखि लिएर सामरिया, सामरियादेखि लिएर पृथ्वीको अन्तिम किनाराको पनि रेखा तिमीले कोर्नेछौ। स्केच पेनले होइन, खुट्टाले। हालेलुया। हाम्रो जीवन सरको लागि ताली बजाइदिनुहोस् त। आजलाई चाहिँ तपाईँको लागि। उहाँले चाहिँ डट पेनले होइन, स्केचले होइन, आफ्नै खुट्टाले चाहिँ रेखा कोर्दै हुनुहुन्छ। जसले गर्छ उसको लागि औँल्याउनु त पर्छ त। हालेलुया। त त्यसले गर्दाखेरि मैले किन मन पराएको भन्दाखेरि उहाँ पनि वान अफ the apostle हुनुहुन्छ, अनि हाम्रो पारा मिल्छ क्या, पारा मिल्छ। अनि बडो आनन्दको विषय हो यो, किन जसले चाहिँ खुट्टाले नै नापेर रेखा कोर्छ, अनि त्यो खुट्टा चाहिँ परमेश्वरले भन्नुहुन्छ त्यो त हरिणको खुट्टा जस्तो छ। हालेलुया। हरिणलाई जतिसुकै बाँध्ने कोसिस गर्नुहोस् न, तपाईँको डोरी देख्नु बित्तिकै टुप्पोमा चढिहाल्छ। हुँदा।
आउँछ, हरिण त आउँदैन। हरिण त डाँडा डाँडा जानुपर्छ, हरिण त कुद्नुपर्छ। परमेश्वरले कतिजनालाई चाहिँ हरिणकै खुट्टा दिइसक्नु भएको छ। अनि त्यही कुरा चाहिँ परमेश्वरले चाहना गर्नुभएको छ नि। यस कारणले त्यो पहिलो शताब्दीमा पनि आगो जस्तो मण्डली थियो, दोस्रो शताब्दीमा पनि त्यो सर्यो, तेस्रो शताब्दीमा पनि सर्यो। तर दुःख लाग्दो कुरो चाहिँ पत्रस त्यत्रो लामो बाँचेन, पावल त्यत्रो लामो बाँच्नु सकेन। त्यसले गर्दा त्यो प्रकाश चाहिँ बिस्तारो अरूले क्याच गरेर लानुपर्ने। चौथो शताब्दीको मान्छेहरूले, विश्वासीले, चर्चले चाहिँ कुरा बुझेन। सबले यसो गर्दै भन्नुहुन्छ, बिचरा चौथो शताब्दीले कुरा नबुझेपछि पाँचौँ शताब्दीले झन् कहाँबाट बुझ्नु कुरा। जब राजा कन्स्टन्टाइनले प्रभुलाई ग्रहण गरे नि, त्यहाँदेखि यता रोमन क्याथोलिसिज्म भन्छ, त्यो सिस्टम चाहिँ चर्चमा आएपछि चर्च चाहिँ एकदमै कडा फलाम जस्तो भयो, कडा फलाम जस्तो भयो, अरठै भयो। चर्च चाहिँ नाम चाहिँ छ तर सास छैन, पवित्र आत्माको सास भएन। चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ, एघारौँ, बाह्रौँ, तेह्रौँ, चौधौँ, 15औँ शताब्दीसम्म चर्चले केही पनि पाउन सकेन। वास्तवमा 21औँ शताब्दीको चर्चले पनि, सबले यसो गरिदिनुहोस् त, 21औँ शताब्दीको चर्चले धार्मिकताको कुरा बुझिसक्नुपर्ने, पवित्रतामा हिँडिसक्नुपर्ने, पवित्र आत्माको प्रकटीकरण बुझिसक्नुपर्ने, अलौकिक सेना तयारी गरिसक्नुपर्ने, एउटा महिमादेखि अर्को महिमामा जानुपर्ने, प्रभुको सेना भएर दुष्टलाई कुल्ची मिल्ची गरिसक्नुपर्ने अहिलेसम्म गरेको छैन। किन गरेको छैन? बुझेको भए पो गर्छ। आजको चर्चको स्टाइल चाहिँ त्यो, आजको चर्चको चाहिँ स्टाइल चाहिँ हिजोको स्टाइल होइन। आजको चर्च चाहिँ सेना भइसक्नुपर्छ, सेना। किन यो आज 21औँ, हामी 20औँ शताब्दीमा छैनौँ, हामी 20औँ शताब्दीमा छौँ, हामी 21औँ शताब्दीमा छौँ। अनि 21औँ शताब्दीमा हुनुपर्ने चर्चहरूको निम्ति जिम्मेवार चाहिँ पास्टरहरू पनि हो, जिम्मेवार चाहिँ त्यो बाइबल टिचर्सहरू पनि हो, त्यो जिम्मेवारी चाहिँ त्यो इभान्जलिस्टहरू पनि हो, त्यो जिम्मेवारी चाहिँ प्रभुको आत्माले अभिषिक्त भएको एल्डर्सहरूको पनि हो, त्यो जिम्मेवारी चाहिँ आमा जुन्डोको प्रेसिडेन्टको पनि हो, सायद युथको लिडरको पनि हो, टिन्सको लिडरको पनि हो, अनि सन्डे स्कुलको बाल सङ्गति चलाउने लिडरको पनि हो त्यो जिम्मेवारी। अनि मेन जिम्मेवारी चाहिँ अगमवक्ता र प्रेरितको हो। यसकारणले प्रेरित आफैलाई प्रेरित भनेर मात्रै काफी छैन। प्रश्न चाहिँ यो छ, प्रेरितले गर्नुपर्ने काम तिमीले गर्दै छौ के भनेर प्रश्न गर्नुपर्छ त्यो प्रेरितलाई। अनि यदि उसले त्यसो गर्दैन भने उसलाई भन्नुपर्छ शब्द मेट। क्या शब्दले काम गर्नेवाला छैन, कामले चाहिँ गर्नुपर्छ। किनभने परमेश्वरले त्यसै उसै कुनै व्यक्तिलाई त्यो वरदान दिएको हुँदैन, त्यो बोलाउन त्यसै बोलाएको हुँदैन। म चाहिँ गर्व नगरिकन, झन् घमण्ड त ठ्याक्कै गर्नै भएन। गर्व र घमण्डमा फरक छ। घमण्ड चाहिँ अरट्ठ पर्नु हो, गर्व पनि अलिक मुनितिरको थियो। बडो नम्रताको साथमा प्रभुलाई धन्यवाद भन्नुपर्छ। प्रभु तपाईँले बडो आनन्दको साथमा मलाई तपाईँले जुन अपोस्टलिक कलिङ दिनुभयो, अनि जुन दिनदेखि मैले मेरो अपोस्टलिक कलिङ बुझेँ, अनि त्यो दिनदेखि यता चाहिँ मैले त्यो मिनिस्ट्रीमा म गइराखेको छु। अनि म बिहान जुरुक्क उठ्नु बित्तिकै सोध्छु प्रभुलाई, के प्रभु आजको दिनमा मैले मेरो अपोस्टलिक कलिङ चलाएँ कि अत्तालिएर फेरि म पास्टरल कलिङ नै चलाउनुको लागि म रेजी भएँ? अनि प्रभुले भन्नुहुन्छ, होइन होइन, तैँले कुरा बुझेको छस्, तैँले अपोस्टलिक कलिङमा चाहिँ हिजो अस्ति एकजना भनिहालौँ ल, टाइम त भन्दैछ चुप्ला भनेर, एकजनाले मलाई फोन गर्यो, अङ्कल अङ्कल अरे भन भने। अनि कहाँबाट बोल्नु भएको? म मङ्पुबाट बोल्दैछु अङ्कल।
अनि यो डिसेम्बर 28 तारिक तपाईँ खाली हुनुहुन्छ? ओके, 25 तारिक त गस्पल मिटिङमा बोल्दैछु, किनभने म त पास्टर होइन, म चर्चमा बोल्दिनँ। अनि गस्पल मिटिङमा बोल्दैछु 25 डिसेम्बरको दिन। अनि 26 तारिक म छोरी ज्वाइँकोमा, सरी, न्यू डिभिजन भन्ने ठाउँमा गस्पल, रातिको गस्पल छ। 27 तारिक म छोरी ज्वाइँकोमा छु, 28 तारिक खाली छ, 29 तारिक गान्तोकमा बोल्दैछु, 30 तारिक टिस्टाको बजारमा, हाट बजारमा म बोल्दैछु नन क्रिस्चियनको मासभित्र। त्यसले गर्दाखेरि 28 तारिक खाली छ। ओके, राम्रो भयो अङ्कल, 28 तारिक हामीलाई दिनुहोस् न। अनि मैले भने कुन प्रोग्राम छ मैले तपाईँलाई दिनु, होइन कि हाम्रोमा बिहाको प्रोग्राम छ। मैले भने सरी भाइ, I am not pastor, म बिहा खाँदिनँ ल। त्यो मङ्पुभरि 12वटा भन्दा पनि बढी चर्चहरू छ, पास्टरै पास्टर, टुल्का उठुन्जेलको पास्टरहरू छ। अनि उनीहरूले बिहा दियोस् अनि उनीहरूले नै खाओस् ल, नौबारी दिनु, म बासी खाँदिनँ, म बिहा त खाँदै खाँदिनँ, I am not pastor, sorry. मन म तपाईँलाई दुख्यो होला, तर म बिहाहरू दिइदिनँ, म बर्थडे त भ्याउँदिनँ, इभन फ्युनरल त भ्याउँदिनँ। म पुग्दा ओर्दा त्यो बुढो मान्छे अस्ति गइसकेको हुन्छ, फेरि मलाई भन्यो भने जाँदैन, फल्ना डेटमा जान्छु भन्नु नि। फ्युनरलको दिनमा कमसेकम म दुःखमा उभिदिन्थेँ नि त, तर भ्याउँदिनँ नि त, मरौ भ्याउँदिनँ म, किनभने त्यो शारीरिक मरौहरू म भ्याउँदैन रहेछ। किनभने परमेश्वर मलाई अर्कै डिजाइनमा परमेश्वरले बोलाउनु भएको र गर्दाखेरि मरौमा पर्नेले पनि मन नदुखायो हुन्छ, अनि बिहा सादी हुनेले पनि त्यस्तो त कति बिहा भयो भयो, नजिकै मान्छेको पनि बिहा भयो, कहाँ मैले भ्याएँ त अन्त। हिजो अस्ति फेब्रुअरी 22 तारिक होइन, बडा बडा अरे तल पत्रिकाले भन भने मेरो बिहामा आइदेऊ न, हेटौडाले दिँदैन भने। के हो भने हामी व्यक्तिगत रूपमा त बढ्छौँ नै बढ्छौँ, अनि हामी आशा गर्छौँ हाम्रो परिवारलाई पनि हामीले मुभमेन्टमै लाँदै गरेको हुन्छौँ, परिवारलाई मात्रै लाँदैनौँ। त्यति लगिसकेपछि हामीले स्थानीय मण्डलीलाई हामीले भुल्दैनौँ। स्थानीय मण्डली सबै बराबरमा अगाडि बढ्छ भनेर ग्यारेन्टी चाहिँ छैन, किनभनेदेखि त्यो पास्टरहरूलाई सोद्धाखेरि थाहा छ, कोही चाहिँ कुद्ने हुन्छ छिटो कुरा बुझेर, कोही चाहिँ हिँड्ने हुन्छ, कोही को चाहिँ रुँदै गरेको हुन्छ, बोक्नु पर्ने पनि हुन्छ। अनि त्यो त पास्टरहरूलाई थाहा छ बिचराहरूलाई। त्यसले गर्दा एक दिन एकजनाले मलाई सोध्यो, फेरि म नेपाली स्कुल पढेकोलाई फेरि उनले इङ्ग्लिसमा के सोध्नु, what is the definition of a pastor अरे। मैले भने पास्टर is equal to झमेलाको झोला भन्दै। त्यो मलाई राम्ररी थाहा छ, म पनि पास्टरको सेवकाई गरेरै आएको। त्यति बेला बेसी थिएन, मैले चलाउँदै गएको मण्डली एराउन्ड यताउति 90 घर जति चाहिँ थियो। अनि 90 घर जतिको मण्डली चलाउँदै गरेको। अब पास्टर परमेश्वरले मलाई कुन काम दिएको, म चाहिँ पास्टरल मिनिस्ट्री गर्दै रमाउँदै चिया खाँदै अन्डा खाँदै ग्यास्ट्रिक हुँदै घुमिराखेको थिएँ। परमेश्वरको योजना बुझेन भने नि ग्यास्ट्रिक हुन्छ ल। अनि मलाई मजा आइराखेको थियो। अब पास्टरल मिनिस्ट्रीमा पैसाको दुःख हुँदैन, फेरि 10 अंश आइहाल्छ, थाक थाक 10 अंश खाँदै। धन्न यताको पास्टरले चाहिँ खाँदैन रहेछ, हाम्रो उताको खानै पर्ने स्थिति हुन्छ। फेरि हाम्रो कोही बिजनेस हुँदैन त्यहाँनिर, केही काम कुरो मेलै हुँदैन र त्यसले गर्दाखेरि मण्डलीमा नै भर पर्नुपर्ने हुन्छ। म जस्तो पास्टर चाहिँ गर्दाखेरि त जे होस्, मैले पास्टर मिनिस्ट्रीको कुरा गराएको छु अलिकति जानकारीको लागि, किन एकैचोटि मुभमेन्ट हामी बुझ्दैनौँ, किनभने त्यो बाटोबाट भएर हामी आइराखेको छौँ। पास्टरल मिनिस्ट्रीमा एक दिन त यस्तो पनि भयो, एउटा बहिनी बिचरा उसको समस्या पास्टरले नबताएर कसलाई बताउँछ र, अङ्कल अङ्कल भने पछाडिको पाइला त छोड्दै गरेकै हुनुपर्छ, त्यसलाई नै अभियान भन्छ। गर्दाखेरि त्यसले गर्दा अहिलेलाई हामी रेस्टोरेसनल मुभमेन्टमा छौँ र मैले चाहिँ कतिवटा पाइला छोडिसकेँ। अनि कतिवटा पाइला छोडिसक्दाखेरि कतिजना पास्टरहरूले मैले छोडिसकेको पाइलाहरूलाई बुझ्दैन रहेछ, अनि उहाँले मलाई क्वेसन गरी पठाउँछ, होइन तपाईँले चाहिँ के गर्नु भएको भनेर क्वेसन गरी पठाउँछ। भारत र हाम्रो नेपालका पास्टरहरूले मलाई सोध्छ, अनि मैले भने पाइला छोडेको, अब कहाँ फर्किने बानी छैन मेरो, म अगाडि गएको, तिमी पनि आउन पर्यो।
कुरा त त्यसो भो, क्वेसन गर्दा ओर्दा ढिलो हुन्छ के? आऊ न, म हिँडेको बाटो रङ बाटो छैन नि, म गलत बाटोमा गएको छैन, मलाई परमेश्वरको आत्माले देखाएको बाटोमा म जाँदैछु। अनि कमसेकम रातै पर्यो भने पनि मेरो कमेज चाहिँ सेतै छ, त्यो हेरेर भए पनि आऊ। कोही कोही बेला टर्च लाइट छैन भने नि सेतो कमिजको पछाडि, सेतो कमिज लगाएको मान्छेको पछाडिपट्टि जानुहोस् नि, तपाईँ चियानमा पुग्दैन, तपाईँ बजारमै पुग्छ, जानुपर्ने ठाउँमै पुग्छ। त त्यसले गर्दाखेरि म फेरि पनि एकपल्ट हङकङ मेरा साथीहरूलाई, मेरा प्रियहरूलाई म कन्फर्मेसन दिन चाहन्छु, तपाईँले मलाई नै नपछ्याए तापनि मेरो सेतो कमिजलाई पछ्याउनुहोस्। मलाई पछ्याउनु पर्दैन, म त मान्छे मात्रै हो, तर एउटा जुन प्रकाश छ नि त्यसलाई पछ्याउनुहोस्। अनि त्यो प्रकाशलाई पछ्याउनु भयो भने म कन्फर्म छु, परमेश्वरले एउटा डिजाइनमा हङकङलाई परमेश्वरले बनाउँदै हुनुहुन्छ। हालेलुया। त अब मैले अघिको इतिहास अलिकति बताउँदै थिएँ, इतिहास नबताइकन मुभमेन्ट बुझ्दैन। त गर्दाखेरि सायद हाम्रो भाइ रमेशले भरे तपाईँलाई पेपर आउट गर्छ होला, के तरिका छ उहाँको। अनि कुरा चाहिँ के हो भने हामी पहिलो शताब्दी, दोस्रो शताब्दी, तेस्रो शताब्दीसम्म जुन मण्डलीमा परमेश्वरको आत्माको, परमेश्वरको राज्यको एउटा प्रकाश थियो, अनि त्यो प्रकाश चाहिँ चौथो शताब्दीमा आएर हाम्रो घरको बत्ती के निप्छ त्योभन्दा बेसी छ्यापै निभ्यो। चौथो, पाँचौँ, छैटौँ गर्दै 15औं शताब्दीसम्म बडो गजबले निभ्यो। दुःख लाग्छ मलाई चाहिँ अहिले सम्झिँदाखेरि, मलाई साह्रै दुःख लाग्छ। 1000 वर्षसम्म चाहिँ बत्ती निभाउने मान्छेलाई दिउँ कि जस्तो लाग्छ मलाई, तर छैन अब तिनीहरू अहिले। 1000 वर्षसम्म चर्चको बत्ती ननिभाउनु पर्ने, बालेको बालेकै गर्नुपर्ने, तेल हालेको हाले, तेल हाल्ने चिज हो भने तेल हालेको हालेकै गर्नुपर्ने, ग्यासको हो भने ग्यास भरेको भरेकै गर्नुपर्ने। तर मण्डलले कुरै बुझेर, अनि धन्य परमेश्वरको योजनामा, परमेश्वरको अनुग्रहमा जर्मनमा मार्टिन लुथर भन्ने एकजना मान्छे जन्म्यो। अनि जुन मार्टिन लुथरलाई परमेश्वरले भन्नुभयो, त जुन चर्च जाँदैछस् चर्चको विरुद्धमा होइन, चर्चको सिस्टमको विरुद्धमा म छु। परमेश्वरको आत्माले भन्नुभयो, हेर्नुहोस् है, भित्ताको विरुद्धमा होइन, त्यहाँको सिस्टमको विरुद्धमा परमेश्वर हुनुहुन्छ। अनि कतिपल्ट चर्चहरूको सिस्टमले परमेश्वरलाई नै छेलिदिएको छ। गलत नबुझ्नुहोस् है, अहिलेको कुरा भनेको होइन, मैले 15औं शताब्दीको चर्चको कुरा गर्दैछु। फेरि प्रभु येशू ख्रीष्टले मत्ती 16 अध्यायको 18 पदमा ग्रिक भाषामा यसो भनिराख्नु भएको थियो, किनभने त्यति बेला प्रभु येशू ख्रीष्ट ग्रिक भाषामा दुईटा भाषामा बोल्नुहुन्थ्यो, एउटा अरामाइक भाषामा बोल्नुहुन्थ्यो अनि एउटा चाहिँ ग्रिक भाषामा बोल्नुहुन्थ्यो। ग्रिक भाषामा एउटा शब्द चलाउनु भयो, चर्चको लागि एउटा शब्द चलाउनु भयो, एक्लेसिया भन्ने शब्द प्रभु येशू ख्रीष्टले चलाइराख्नु भएको थियो। तिमीले प्रभुलाई ग्रहण गर्दा एक्लेसियाभित्र ग्रहण गर, तिमीले बप्तिस्मा दिँदा एक्लेसिया बनाउनको लागि बप्तिस्मा देऊ भनिराख्नु भएको थियो परमेश्वरले प्रभुका दासहरूलाई। तर मण्डलीले एक्लेसियाको भाषा स्याठै बिर्सेर चर्च बनायो। चर्चको भाषा बिर्सेर मेनली चाहिँ युरोपियन र अमेरिकनहरूले कुरा नबुझेर क्याथेड्रल बनायो। होसियार सुन्दै जानुहोस् है, Church is not cathedral. Ecclesia is not cathedral. के भनेर अमेरिकामा तपाईँले हेर्नुहुन्छ, चुच्चो न चुच्चो, अल्गो न अल्गो, लामो न लामो, काम नलागेको भेस्ट्रीहरू बनाएर पैसा बर्बाद गरेको छ क्याथेड्रलहरूले। सबले यसो गर्दै भन्नुहोस् त, पैसा परमेश्वरको नाउँमा भनेर बर्बाद गरेको छ। बिचाराहरूलाई थाहै छैन, थाहै छैन, अमेरिकनहरूलाई थाहै छैन, थाहै छैन, युरोपियन चर्चलाई थाहै छैन। पैसा बर्बाद गर्दैछ। जुन कामको लागि परमेश्वरले पैसा दिनुभएको थियो त्यो पैसा चाहिँ उनीहरूले बर्बाद गर्यो। किन भन्दाखेरि एक्लेसिया नबनाएर।
परमेश्वरले त्यो एक्लेसिया बनाउनु भन्नुभएको थियो। एक्लेसिया भनेको बोलाइएको मानिसहरूको झुन्ड, अनि बोलाइएको मानिसको झुन्ड मात्र होइन, चुनिएको मानिसहरूको झुन्ड, चुनेको मानिसहरू मात्र होइन, आखिरी घडीसम्म विश्वासयोग्य मानिसहरूको झुन्ड भनिराख्नु भएको थियो प्रभु येशू ख्रीष्टले। तर त्यो कुरा छ्याट्टै बिर्सेर अङ्ग्रेजहरू बाध्य भएर एक्लेसियालाई चाहिँ CSURCS के हो यसको अर्थ। त्यसपछि पनि अझै बाध्य भएर CATHEDRAL पो बनाएछ। आजभन्दा 2 वर्ष अगाडि नि एउटा बुढो मान्छे मलाई भेट्नु आयो। बुढोले पनि फेरि अङ्कल भन्छ र पो त, अङ्कल अङ्कल अरे। मैले भने बाजे भने, बाजेको अङ्कल, अङ्कलको बाजे। ल उसले मलाई के भन्यो भने, त्यति बेला म कलकत्ता गएको थिइनँ, तपाईँ कलकत्ता जानुभएको छ अरे? होइन म गएको छुइनँ भने। ए दार्जिलिङमा कहाँ चर्च छ, सिक्किममा कहाँ चर्च छ, सिलगढीमा त मैले त चर्च नै देखिनँ भन्छ। ए यत्रो विघ्न चर्चहरू छ दार्जिलिङमा, यत्रो विघ्न सिलगढीमा, कालिम्पोङमा, खरसाङमा, सिक्किमको 4वटा डिस्ट्रिक्टमा चर्च छ, के भनेको तपाईँले चर्च छैन भनेर? होइन मैले कलकत्तामा हेरेर आएको चर्च भन्छ। म पनि छक्क एकछिन कन्फ्युज भएँ म, कस्तो चर्च छ त कलकत्तामा चाहिँ भनेर सोधेँ। उसले यस्तो भाषा चलायो, ए तपाईँले चर्च देखेकै छैन, कलकत्तामा छ चर्च अरे। अनि भन न त कस्तो छ चर्च भने मैले, चुच्चो न चुच्चो छ अरे, लामो न लामो छ अरे, बाहिरपट्टि आँगनमा त्यो चुच्चो त्यो स्टिपल त्यो बुर्जामा त काँसाको एक मनको झन्डे घन्टी झुन्ड्याएर बिहानी 9 बजी टङल्याङ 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 गरेर मेरो पो निधार ठटाउला जतिकै गर्छ बुढोले। त्यस्तो पो त चर्च छ अरे। अनि यो बुढोले अब के भन्नु, यो मान्छेले न मत्ती 16 अध्यायको 18 थाहा छ, न प्रभु येशूले भन्नुभएको एक्लेसिया थाहा छ, न चर्च भन्ने शब्द थाहा। फेरि एकपल्ट यहाँहरूलाई जय मसीह। हामीले विभिन्न प्रभुको दासहरूबाट विभिन्न तरिकाले विभिन्न थोकहरू एउटै डाइनिङ टेबलमा प्रशस्त मात्रामा खाने मौका भइराखेको छ। हालेलुया। हामी पुनर्स्थापना बारेमा पनि हेरिराखेका छौँ अनि हाम्रो इन्डिभिजुअल व्यक्तिगत रूपमा पनि परमेश्वरको म्यासेज आइराखेको छ अनि हामी ताजा भइराखेका छौँ। अघि प्रभुको दासले अभिषेक सम्बन्धमा बोल्दै गर्नुहुँदाखेरि इन्डोनेसियाको त्यो खबर चाहिँ मेरो लागि नयाँ भयो। जब जब हामी इन्डोनेसियाको बारेमा त मैले धेरै वर्ष अगाडि त्यो मुभमेन्टको बारेमा अर्थात् त्यहाँ आएको जागृतिको बारेमा दुईटा किताब चाहिँ मैले पढेको हो, Mighty Wind of Jesus, Gentle Breeze of Jesus, दुईटा किताब मात्रै मैले पाएँ इन्डोनेसियामा आएको जागृतिको बारेमा। अनि तर यो कुरा चाहिँ सायद थप आएको कारणले मैले त्यहाँ पढ्ने मौका पाइराखेको थिएन, सुन्ने मौका पनि भएको थिएन। यदि म आजको क्लासमा चाहिँ म नभएको यो कुरा चाहिँ मिस गर्ने थिएँ। अनि प्रभुको दास जसमा भइकन परमेश्वरले मेरो निम्ति अलग्गै त्यो चिज राख्नु भएको मैले महसुस गरेँ। अनि म चाहिँ पत्यार गर्ने मान्छे हो।
आमेन।
म चाहिँ यो विषयमा पनि पत्यार गर्छु। जुन जुन काम अहिलेसम्म भएको छैन अब हुनेवालामा पनि विश्वास गर्छु म।
आमेन। आमेन।
डाक्टर बिली ग्राहम पनि त्यस्तै खालको मान्छे थियो। उहाँलाई एकजना अलिकति यो बुद्धि भएको मान्छेले सोधेछ डाक्टर बिली ग्राहमलाई, पत्याउँदिनँ म बाइबल, योनालाई कहाँ माछाले खान्छ भनेर त्यस्तो पनि प्रचार गर्छ तिमीहरूले। अनि डाक्टर बिली ग्रामले भनेछ त्यो त त्यति ठुलो कहाँ हो र, योनाले चाहिँ वेल माछा खायो भनेर लेखेको भए पनि विश्वास गर्थेँ म अरे। परमेश्वरको लागि कुनै कुरो असम्भव त छैन। अब किन खानु सक्दैन र? भुटेपछि खाइहाल्छ। हालेलुया। त हाम्रो प्रभुको महान दास डाक्टर हेम साबरको लागि अनि उहाँले परमेश्वरबाट पाएको प्रकाशको लागि पनि जोरदार ताली। हालेलुया। हामी सबैलाई आत्मामा नयाँ कुरा आएको छ अनि आत्मामा मजा आएको छ। शरीरमा त त्यस्तै हो, आत्मामा चाहिँ मजा आएको छ। कसैलाई परमेश्वरले अभिषेक दिँदा यस्तो खालको हुन्छ, कसैलाई यो खालको। यसै कारणले हाम्रो परमेश्वर चाहिँ गड अफ भेराइटिज अरे नि त। खुसीको कुरा चाहिँ के भने उहाँलाई पनि धक्का लगाएको रहेछ, अनि एक्सिडेन्टमा त म पनि परेकै हो, तर मलाई चाहिँ गाडीले धक्का लगाएको होइन, चिप्लेको। सानो चिप्लिन म स्लिम फिगर भएको बेला जुरुकै उठ्यो। अब परमेश्वरले एक्सिडेन्टहरूमा पार्दा पनि उहाँकै हिसाबमा पर्दो रहेछ। जसो होस्, म आज ठाडै छु नि त यहाँनिर। त यो माथि बेसी चाहिँ म नेपालमा गएर होला, नेपालकै घटनाहरू बढी मात्रामा मलाई आउँछ। अनि यो ताप्लेजुङ जाने बाटो त्यो शान्ति डाँडा भन्ने ठाउँ छ, परमेश्वरको अचम्मको कामको चाहिँ त्यहाँ युथ कन्फरेन्सबाट बोलेर म फर्केर आइसकेको परमेश्वरको योजना नै सायद त्यो एउटा मिठो अनुभव सायद मलाई परमेश्वरले गरेर दिनुभएको होला। फर्केर आउँदै थिएँ, नेपाल टार भन्ने ठाउँमा आइपुगेको थिएँ। शान्ति डाँडाको त्यहाँको गाडी त्यो सवारी भन्छ, फ्रन्टमा चाहिँ दिदीबहिनी बसेको थियो, सेकेन्डमा म पनि थिएँ, थर्डमा पनि मान्छे, फोर्थमा पनि मान्छे, छप्परमा पनि मान्छे, वरिपरि मान्छे, मौरीको गोला जस्तो थियो त्यो नेपालको सिस्टम हो। अनि सायद नेपाल जानेहरूलाई मात्रै थाहा छ, अनि हङकङमा त त्यो सिस्टम नभएको कारणले मैले भनेर बुझ्नुहुन्न, त्यहाँको गाडी हेरेर मात्रै तपाईँलाई थाहा हुन्छ। धन्न न न न न न गरेर गाडी आउँदै थियो। नेपाल टार भन्ने ठाउँमा चाहिँ यसो कुइनेटो परेको ठाउँमा जब गाडी आइपुग्यो, अचम्म चाहिँ के भयो भने मैले यसो रमिता हेर्दै आउँदै थिएँ, चारैतिर मजा लागिराखेको थियो। भरे त म चढेको सवारीको चक्काले त सडक छोडिसकेछ। अचानक अब घरको त याद आउँछ नि मलाई। मैले मेरो श्रीमतीलाई सम्झेँ, आज उसित मैले जयमसी गर्नु पाउँदिनँ, अब मेरो गाडी त जाँदैछ, उँधो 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 कता जान्छ अब भनेर अचानक मलाई के आयो भने मैले एकछिन श्रीमतीलाई सोचेँ, तर उसलाई लामो सोच्दा ओर्दा लामो मेरो जीवन बर्बाद हुने भएको कारणले मैले वचनलाई चाहिँ याद गरेँ। अनि धन्न मैले इङ्ग्लिस बाइबल पढेको थिएँ धेरै वर्ष अगाडि। अनि हिब्रू 1:14 पदमा चाहिँ यसरी लेखेको रहेछ, angels are appointed for those who are saved भनेर त्यहाँ लेखिएको कुरो पाएँ। अनि मैले भने एन्जल्स तिमीहरू त मलाई सेभ गर्नको लागि तिमीहरू त नोकरहरू हो, सेवकहरू हो, अनि यति बेला आपतको बेलामा कता कता गएको थियो? अब एन्जल्सलाई चाहिँ प्रार्थना गर्नु हुँदैन भनेर प्रकाशको पुस्तकमा लेखिएको छ। त्यसले गर्दाखेरि अघि उहाँले एउटा पोइन्ट राम्रो राख्नुभयो, अभिषेकले मात्रै हुँदैन, बाइबल is important र ब्यालेन्समा हुनुपर्छ। अनि यो कुरामा म सहमत छु, हातै मिलाइदेऊ न भयो। अभिषेकमा मात्रै कुद्दाखेरि कोही कोही अमेरिकन प्रभुका महान दासहरू अभिषेकमा मात्रै कुद्दाखेरि लडेको छ। नाम भन्दिनँ म, फेरि तपाईँ गएर एकदमै जर्जियातिर खोजेर क्यालिफोर्नियामा खोज्न, र म नाम नभनिकन के चाहिँ बताउन चाहन्छु भने कतिजना चाहिँ अभिषेक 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 भनेर यहाँसम्म के भयो कि त्यो प्रभुकोमा मैले एक्सिडेन्टको कुरा भन्दै थिएँ, म झन्डै क्यालिफोर्निया पुगेको छु। अनि मैले भने स्वर्गदूत तिमीलाई त म प्रार्थना गर्दिनँ, किन म त मेरो परमेश्वरलाई मात्रै प्रार्थना गर्छु, तर तिमी चाहिँ मेरो नोकर भएको कारणले यति बेला काम कुरो गर्नको लागि छ भने त त्यहाँ पर कतातिर हुन्छ सानोतिनो रुख होला नि त हौ अन्त।
गएर मेरो गाडीलाई कता यसो अल्झाइदेऊ त, र यति बेला ढिलो भइसकेको छ भनेर नभन्दै स्वर्गदूतले काम गर्दो रहेछ। हिब्रू 1:14 पदको स्वर्गदूतले काम गर्दो रहेछ। पुगेर त्यो गाडी दन अब अघिल्लो बेन्चको बहिनीहरू रुनु त पर्यो त अन्त उनीहरू त रुइराखेको त, ड्राइभर रुनु भएन, म रुनु भएन। एक त ड्राइभर हो जिम्मेवार मान्छे, म परमेश्वरको दास, डर नलागेको त कहाँ हो र फेरि। त्यसरी नाट्नु हुँदा हुँदैन, थुरथुर त भइराखेको छु र पनि प्रार्थना गर्ने बानी, स्वर्गदूतलाई काम अराउने बानी भएको कारणले गर्दा स्वर्गदूतलाई मैले अराएँ, जाऊ गएर अल्झाउ भनेको त एउटा खिरिलो परेको रुख रहेछ। हाम्रो गाडी गएर न्याक न्याक गर्यो। अब गएछ सम्झेको त भरे त त्यही नातु सानो रुखले अल्झाएको हाम्रो गाडीलाई, खासमा अल्झाएको होइन, स्वर्गदूतले थामेको रहेछ। अनि चारवटा ठुल्ठुलो मोटो मोटो डोरी लगाएर ड्राइभरले त्यो गाडी चाहिँ अल्झायो। अल्झाएर अब हल्ल्यो कि त गाडी गयो नि त फेरि, त मोटो मोटो चारवटा डोरी लगाएर अल्झायो। अनि त्यसपछि के भयो भने अब निस्कौँ भनेको त सेकेन्ड सिटको म लास्टपट्टि छु, म निस्कौँ भनेको त तिनवटा मोटे मोटे मान्छेले मलाई थिचिराखेको रहेछ। त्यो ननिस्किन्जेल म त निस्किने कुरा आएन। अनि तिनीहरू बल्ल तल्ल कसो कसो गरेर निस्क्यो। अनि बाहिर निस्केर मैले प्रार्थना गरेँ, प्रभु यो खालको गाडीमा गुमुक्क भयो, मलाई अलिकति खुल्ला खालको गाडीमा इलाम जानु पाए पनि हुने भनेर प्रार्थना गरेको त माथिबाट एउटा ट्र्याक्टर गन्ड्याङ गर्ने ड्राइभरलाई रोकेर मेरो पालो ट्र्याक्टर अन्त खुल्ला त हुन्छ त, खुल्ला ट्र्याक्टरमा चढेर इलाम पुगेँ। अनि इलाम पुगेर मैले प्रभुलाई धन्यवाद भने। त्यसपछि पशुपति नगर हुँदै म दार्जिलिङ पुगेँ। त यसरी जीवनमा कतिवटा घर घटनाबाट परमेश्वर हामीसँग बोल्नुहुन्छ। त्यसै बाइबल त्यहाँ लेखिएको होइन, त्यसै लेखिएको होइन। जबसम्म हाम्रो जीवनमा आपत र विपद आउँदैन, स्थिति र परिस्थिति आउँदैन, हामी बाइबल बुझ्न सक्दैन रहेछौँ। यदि त्यो घटना नघटेको भए म हिब्रू 1:14 के हो के हो मेरो लागि, त्यो त कागजमा लेखेको अक्षर मात्रै हुने थियो। तर अहिले चाहिँ मेरो लागि जिउँदो भएको छ। आमेन। त्यसले गर्दाखेरि म बाइबलमाथि बढी ध्यान दिन्छु। अनि बाइबललाई चाहिँ व्यवहारिक रूपमा ल्याउनको लागि, प्र्याक्टिसमा ल्याउनको लागि परमेश्वरले हामीलाई आग्रह गर्नुहुन्छ। हामी बाइबल पढ्ने मात्रै होइन, बाइबल अध्ययन गर्ने मात्रै होइन, बाइबल चिन्तन मनन गर्ने मात्रै होइन, हाम्रो जीवनमा आएको स्थिति परिस्थितिमा परमेश्वरको वचन चाहिँ परमेश्वर आफै हुनुहुन्छ नि त। वचन चाहिँ परमेश्वर आफै हो भनेर यूहन्ना 1:1 पदमा लेखेको छ। त्यही वचन चाहिँ फेरि देहधारी भएर भनेर यूहन्ना 1:14 पदमा लेखेको छ। त्यही वचनै हो। एक न एक दिन तपाईँ र मेरो परमेश्वरको श्वेत सिंहासनमा जब हामी पुग्छौँ, परमेश्वर बाइबल वचन परमेश्वरले चाहिँ उहाँ अध्यक्ष भएर त्यति बेला न्यायाधीश भएर हाम्रो कर्तृत्व परमेश्वरको वचनले देखाउँदै गरेको हुन्छ। र त्यसले गर्दाखेरि तपाईँ र म तयार हुनेछौँ। आमेन। आज जसले परमेश्वरको वचनलाई यहाँ अन्याय गर्छ, म दण्ड न प्रार्थना गर्छु, बाइबल त पढ्नु अल्छी लाग्छ भन्यो भने त्यही बाइबलले एक दिन तिमीले मलाई छुएनौ भनेर औँलाले देखाउनेछ। त्यति बेला यहाँ रुनुभन्दा त्यहाँ अचम्म प्रकारको रुवाई हुनेछ। र त्यति बेला रुवाई नहोस् भन्न खातिर हामी आज नै परमेश्वरको वचनलाई हामी आदर गर्नेछौँ। हालेलुया। र हाम्रो क्रिस्चियन जीवन चाहिँ ब्यालेन्समा होस् भनेर मैले यहाँहरूसँग बाँड्न चाहेको हो। अनि मूल कुरा चाहिँ के भने अभिषेक सम्बन्धमा हामी अभिषेकमा बढ्छौँ, साथसाथै परमेश्वरको वचन अघि नै भनियो ब्यालेन्समा अगाडि बढ्नको लागि कोही कोही एक दुईजना मान्छेको नाम नभनिकन मैले तपाईँलाई अलिकति जानकारी गराउनुपर्छ। युएसएमा लाखौँको भिडमा बोल्ने प्रभुको महान भक्ताको बारेमा बताउँदैछु म तपाईँलाई। अनि भयङ्कर परमेश्वरको आत्माले चलाएको उनलाई, अनि उनको मिनिस्ट्रीमा क्यान्सर रोगहरू निकै जाति भयो, अनि इभन खुट्टा नभएकाहरूले लङ्गा हिँडे, परमेश्वर अद्भुत ढङ्गले चलाउनु भयो। तर आखिरमा गएर उनले एउटा वाक्य चाहिँ परमेश्वरको इच्छादेखि बाहिर गर्यो। अभिषेकको कारणले, अभिषेक नबुझ्नुको कारणले उनले के गर्यो भने बाइबल चाहिँ भुइँमा राखेर खुट्टाले यसरी, अबदेखि उता मलाई बाइबलको आवश्यकता छैन, पवित्र आत्मा मसँग डाइरेक्ट बोल्नुभयो भनेर बाइबललाई टेकेको दिनदेखि यता उसले बाइबल पढ्न छोड्यो। बाइबल पढ्न छोड्यो। वास्तवमा त्यही बाइबलबाट नै पवित्र आत्माले हामीलाई बताउनुहुन्छ।
हालेलुया।
छुट्याइदियो वचनदेखि उनले अभिषेकलाई अलग्गै गर्नु, उनले ब्यालेन्समा ल्याउनु नसक्दाखेरि त्यो दिनदेखि यता त्यो प्रभुको महान दासको सेवकाई छैन। त्यसले गर्दा अमेरिकनहरूलाई म सलाम ठोक्छु, तर पछ्याको पछ्याकै चाहिँ गर्दिनँ म। यिनीहरूले पनि कोही बेला कुरा नबुझ्दो रहेछ। त्यसले गर्दा म सबै जातिलाई सम्मान जनाउँछु, तर अलिकति सतर्क भएर चेक पनि गर्छु, किनभने हामीले चेक गर्नुपर्ने हुन्छ, र सेतो छाला भन्दैमा टाङडुङ जान्दछ भन्ने ग्यारेन्टी छैन। ओके, त्यति मात्रै भनौँ। त परमेश्वरलाई रङसँग मतलब छैन, परमेश्वरलाई चाहिँ परमेश्वरको इच्छा अनुसारमा जिउने मान्छे हो कि होइन भन्ने कुरासँग मुख्य त्यसको विशेषता छ। र अस्तिको दिन मात्रै दिल्लीमा एकजना पास्टरले, म एकछिन अब त्यो मेरो बेलुको 2 बजीको मात्रै फ्लाइट भएको कारणले, 2 बजी बिहानको फ्लाइट भएको कारण 4:30 बजी त म दिल्ली पुगिहालेको थिएँ। अनि धन्य एकजना त्यहाँ पास्टरले चाहिँ एकजना अमेरिकन एउटा अपोस्टोलिक मिनिस्ट्री भएको मान्छे रहेछ, मभन्दा 10 इयर्स अलिकति जुनियर रहेछ। अनि उनले बताएछ, फल्ना फल्ना सिलगढीबाट एकजना अपोस्टल आउँदै हुनुहुन्छ मेरोमा, अनि तपाईँको पनि अपोस्टोलिक मिनिस्ट्री भएको कारणले भेटघाट गर्नुहोस् न भनेर बताएछ। र उनी आइपुग्यो मेरोमा, अलिक छटपटे खालको रहेछ अनि रमाइलो मान्छे रहेछ। अनि त्यसपछि बातचितको दौरानमा उसलाई मलाई थाहा भयो यो मान्छे पनि अपोस्टोलिक नै रहेछ। अनि मैले सम्मान जनाएँ उनलाई, अनि मैले एक दुईवटा कुरा सोधेँ, उनले पनि मलाई एक दुईवटा कुराहरू सोधे। अनि मलाई खुसी चाहिँ के लाग्छ भने मेरो जस्तै कलिङ भएका मानिसहरूसँग जब म भेट हुन्छु एउटै डाइनिङ टेबलमा खाएको जस्तो लाग्छ। अनि मलाई खुसी लाग्यो, मैले नाम सोधेँ, अनि उनले मलाई त्यो उसको प्रोनाउन्सिएसन मैले बुझ्दैन भनेर SCOTT भन्यो, म लाटा जस्तै भन्यो। अनि उसको नाम खासमा स्कट रहेछ। अनि उनको त्यो टिचिङ स्टाइल अनि उसको त्यो लिभिङ स्टाइल हेर्दाखेरि साँच्चै अपोस्टोलिक नै हो। अनि मेनली चाहिँ उनी अहिले नेपालभित्रमा बढी काम गर्दो रहेछ, पहाड पहाडतिर पनि 13-14 घन्टा 2 दिनको यात्राहरू गरेर म जस्तै धुलै धुलो भएर हिँड्दो रहेछ। मलाई खुसी लाग्यो। अनि उहाँ त्यसरी हिँड्दाखेरि मलाई पास्टर जीवन उहाँको मलाई अलिकति याद आयो। अनि प्रभुलाई धन्यवाद होस्, यसरी अपोस्टोलिक कलिङ भइसकेपछि आफ्नो देशको सुख सुविधा पनि छोड्न सक्दो रहेछ। हालेलुया। त गर्दाखेरि मैले उनलाई बताएँ, ठिकै छ, अहिलेलाई मेरो टाइम भयो, तपाईँसँग गफ गर्ने टाइम अब मेरो अलिकति छ र म एयरपोर्ट पुगिहाल्नु पर्नेछ भने फेरि नेक्स्ट टाइम भेट्ने उनले इच्छा गरिराखेको छ। मैले उनको नम्बर पनि टिपिराखेको छु। र गर्दाखेरि भोलिका दिनहरूमा परमेश्वरले हामी यस्ता अपोस्टोलिक कलिङ भएकाहरूलाई चाहिँ फेरि एकजुट गराउने परमेश्वरले योजना बनाइराख्नु भएको छ। हालेलुया, हालेलुया। त अहिलेलाई हामी एउटै टपिकमा बिस्तारो कन्टिन्युएसन गर्दै जाँदैछौँ। र जुन टपिक मैले छानेको थिएँ अघि बिहानी हाम्रो टपिक चाहिँ थियो तर जब बढ्छ थियो, अब त्यसलाई चाहिँ त्यहीँ राखेर हामी अर्को टपिकमा जाँदैछौँ। र मसँग हिब्रू 6 अध्यायको 1 देखि 1 र 2 हामी हाम्रो टपिकलाई बेसलाई त्यहाँनिर टेक्स्ट बनाउँदैछौँ। 6 अध्यायको 1 र 2 हाम्रो प्रभुको दास अपोस्टलज्यूले नै पढिदिनु हुनेछ। हिब्रू 6 को 1 र 2।
यसकारण ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ। मृत्युतिर लैजाने कर्मबाट पश्चाताप र परमेश्वरमाथिको विश्वासका कुराको जग फेरि नबसालौँ। विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान र अनन्त दण्ड जस्ता कुराको जग फेरि नबसालौँ। त्यस्तै हो।
हजुर, धन्यवाद। त हामीले हाम्रो टेक्स्टलाई हेरिसकेका छौँ र हिब्रू 6 अध्यायको 1 र 2 पदमा लगभग त्यहाँनिर 7 किसिमका कुराहरू छ। मेनली चाहिँ हिब्रू 6 अध्यायको 1 र 2 पदभित्रमै 7वटा कुराहरू छ।
अनि त्यहाँ एउटा पहिलो चाहिँ पश्चातापको कुरा लेखेको छ, दोस्रो चाहिँ विश्वासको कुरा लेखेको छ, तेस्रो चाहिँ बप्तिस्माहरूको कुरा लेखेको छ, चौथो चाहिँ हात रखाइको कुरा लेखेको छ, पाँचौं चाहिँ पुनरुत्थानको कुरा लेखेको छ, अनि छैटौं चाहिँ अनन्त इन्साफ। छवटा कुराहरूको वर्णन त्यहाँनिर छ। त गर्दा अहिलेको टपिकको नाम चाहिँ हो कुन सिद्धान्त पार गर्यो, यात्रामा कहाँसम्म आइपुग्यो। सबै मेरो साथमा भन्नुहोस् न, हात हलाउँदै, कुन सिद्धान्त पार गर्यो, यात्रामा कहाँसम्म आइपुग्यो। अझै चारपल्ट, कुन सिद्धान्त पार गर्यो, यात्रामा कहाँसम्म आइपुग्यो। अझै तीनपल्ट, कुन सिद्धान्त पार गर्यो, यात्रामा कहाँसम्म आइपुग्यो। अझै दुईपल्ट, कुन सिद्धान्त पार गर्यो, यात्रामा कहाँसम्म आइपुग्यो। कुन सिद्धान्त पार गर्यो, यात्रामा कहाँसम्म आइपुग्यो। र अहिले यो नेक्स्ट टपिक हो यो। अनि अघिको तर जब बढ्छलाई नै कन्टिन्युएसन गर्दै हामी यात्रामा जाँदैछौँ। अनि यात्रा भनेको गाडीमा चढ्यो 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 अनि गाडी हिँडेन भन्दा कस्तो हुन्छ? सायद कतिपल्ट हाम्रो व्यक्तिगत जीवनमा पनि त्यस्तै हुँदो रहेछ, कतिपल्ट चाहिँ हाम्रो परिवारमा पनि त्यस्तै हुँदो रहेछ, कतिपल्ट स्थानीय मण्डलीको स्थिति पनि गाडी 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 जस्तो, गाडी त भन्दा पनि घर घर जस्तो हुँदो रहेछ। अनि मेरो हिसाबमा मैले प्रभुसँग प्रार्थना यो गरेको छु, प्रभु परमेश्वर हाम्रो भारतको मात्रै होइन, नेपालको मात्रै होइन, हङकङको मात्रै होइन, उत्तर अमेरिकाको मात्रै होइन, दक्षिण अमेरिकाको मात्रै होइन, अस्ट्रेलियाको मात्रै होइन, युरोपियन देशको मात्र होइन, एसियन देशको 68 देशहरूको निम्ति म प्रार्थना गर्छु। अनि एसियन देशहरूलाई बढी मात्रामा हाम्रो एसियन देशहरूमा भएको चर्चहरूको स्थितिलाई लिएर म प्रभुसँग प्रार्थना गर्छु। मेरो प्रार्थना त्यही ढङ्गको हुन्छ। प्रभु म प्रार्थना के गर्छु भने हाम्रो एसियन देशहरूको अनि सारा विश्वभरिकै चर्चहरूको स्थिति चाहिँ अहिले घर घर जस्तो छ। अनि मेरो प्रार्थना, प्रभु यो जम्मै स्थानीय मण्डलीहरूको जो घर घर जस्तो छ नि, यसमा चक्का लगाइदिनुहोस् न। जबसम्म चक्का लाउँदैन बसी बस्छ ढुक्कै क्या। तर भाइ परमेश्वरको इच्छा चाहिँ के छ भने तपाईँ र मैले घर बनाउनु छैन, तपाईँ र मैले गाडी जस्तो मण्डली बनाउनु पर्ने रहेछ। छेउको साथीलाई यसो घोचेरै भनिदिनुहोस् न। हालेलुया। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भन्दछौँ। हालेलुया। अनि परमेश्वरको योजना नै त्यो रहेछ, योजना नै त्यो रहेछ। प्रभुलाई धन्यवाद होस्। जब जुन जुन प्रकारको सत्यता आउँछ त्यो त्यो सत्यताको आधारमा चाहिँ हाम्रो निर्माण हुँदो रहेछ नि त। त पहिला पहिला चाहिँ टिचिङ घर जस्तो भएर आएको कारणले घर घर जस्तो मण्डली बनायौँ। अब परमेश्वरले हामीलाई अलिकति फेर्न लाउनु हुँदैछ। बेसी भयो, घर पुरानो पनि भयो, अनि पुरानो घर देख्दा कतिलाई वाक्क पनि हुन्छ, एउटै भित्ता, एउटै झ्याल, एउटै भेन्टिलेसन, त्यही अनुहार, अनि वाक्क दिक्क पनि हुन्छ। अब परमेश्वरले हामीलाई वाक्क दिक्क अवस्थामा होइन, अब अलिकति चलाइमान भन्छ नि इङ्ग्लिसमा चाहिँ मुभेबल अरे नि त, मुभेबल। त्यसले गर्दाखेरि पहिला पहिलाको तपाईँलाई थाहा छ चर्च, पहिला पहिलाको डिनोमिनेसनल चर्चहरूमा तपाईँ अहिले पनि जानुभयो भने त्यहाँ नियम छ, वक्ता चाहिँ हल्लिनु हुँदैन भन्ने नियम छ। टाउको पनि नहलाइकन बोल्नुपर्छ। अनि उसले बोल्दै गर्छ तल हो। अब नियमले नै सुत्नु दिएपछि सुत्छ त अन्त। त अब यहाँ कुरा चाहिँ के हो भने अब चाहिँ त्यो कुराबाट पार गरेर हामीलाई अलिकति अर्को ढङ्गमा डेल मुडीले एकपल्ट यसरी पनि भन्नुभयो, यदि हाम्रो यङ भाइ बहिनीलाई चाहिँ क्लब घरमा नाच्नु र हाँस्नु दिनु भन्दाखेरि बरु चर्चमै रमाइलो गर्नु दिउँ न, अनि चर्च चाहिँ रमाइलो भयो भने उनीहरू क्लब घरमा जाने छैन। यो एउटा भुल धारणा चाहिँ के भयो भने क्लबमा उफ्रा नाच, चर्चमा स्थिर हो अरे, नहल्लिकन बस, कहाँ मान्छ हौ युथहरू। त त्यसले गर्दाखेरि परमेश्वरले कमसे कम हामी आत्माको कुराहरू बुझ्नुहोस्, किनभने मण्डली भनेको आत्मै हो नि त।
आमेन।
मण्डली आत्मा हो, किनभने परमेश्वर आत्मा हुनुहुन्छ अनि त्यो आत्माको हातबाट मण्डली बनिँदैछ। अनि कमसेकम मैले अघि नै भयो भने फेरि पनि म दोहोऱ्याउँदैछु, परमेश्वरको आत्माले चाहिँ उहाँको मन्दिर बनाउनु हुँदैछ। पवित्र आत्मा परमेश्वर हेड मिस्त्री हुनुहुन्छ। अनि हामी जति पनि मिनिस्ट्री कलिङ भएका मानिसहरू, चाहे अपोस्टल होस्, चाहे प्रोफेट होस्, चाहे प्रचारक होस्, चाहे बाइबल टिचर होस्, चाहे पास्टर होस्, चाहे एल्डर, जो पनि छ, हामी हेड मिस्त्री होइन। जतिसुकै जान्ने भए पनि हेड मिस्त्री होइन। बाइबल खर्लप्पै खाएको भए पनि हामी हेड मिस्त्री चाहिँ होइन। पवित्र आत्मा आफै हेड मिस्त्री हुनुहुन्छ। अनि हामी त सहयोगी मिस्त्री मात्रै हौँ। कुन चाहिँ काठी दिउँ भन्ने मात्रै हो। हामी ठोक्ने होइन। हामीले ठोक्यो भने आफ्नै हात छेड पार्छ, तर पवित्र आत्माले चाहिँ ठिक ठाउँमा ठोक्नुहुन्छ। पवित्र आत्मा परमेश्वरलाई जोरदार ताली बजाएर हामी एकपल्ट फेरि धन्यवाद भनेको छौँ, किनभने हाम्रो पवित्र आत्मा परमेश्वरले चाहिँ ठोक्नु जान्नुहुन्छ। धेरैपल्ट हामी आफै बनाउने कोसिस गर्छौँ, यो बहिनीलाई चाहिँ आज यसपालि चाहिँ आइतबार ठोक्छु, यो भाइलाई चाहिँ हुँदैन, यसलाई चाहिँ म यस्तो पद दिन्छु, तिमीले दिएर कहाँ हुन्छ, त्यो त भोलिको अर्को हप्ता नआउने गरी ठोक्छौ फेरि तिमीले। होइन होइन, त्यसरी भाइ पुलपिट चाहिँ नि बुलेट प्रुफ होइन, यहाँबाट ठोक्ने ठाउँ होइन पुलपिट। पुलपिट त मलम दल्ने ठाउँ हो। यसै कारणले परमेश्वरले हामीलाई त्यो दिशातिर लाँदै हुनुहुन्छ। अनि हाम्रो टपिक भुल्दैनौँ, कुन सिद्धान्त पार गर्यो अनि यात्रामा कहाँसम्म आइपुग्यो। अनि किनभने परमेश्वरले अब हामीलाई बिस्तारो मुभेबल बनाउँदै हुनुहुन्छ। त मैले आत्माको कुरा गर्दैछु है, आत्माको कुरा गर्दैछु, मुभेबल बनाउँदै हुनुहुन्छ। हामी आत्मामा मुभ गर्छौँ, आत्मामा मुभ गर्छौँ। अनि सेन्चुरीकै हिसाबले पनि मुभ गर्दै आउनु पर्ने भयो। मार्टिन लुथरदेखि मुभ गर्दै गर्दै आएर अहिलेको यो स्टाइलमा अहिले परमेश्वरले एक दुईजनालाई मात्रै छान्नु भएन। त्यति बेला चाहिँ कम मानिस भएको कारणले एकैजनालाई दुईजनालाई मात्रै छान्नुभयो, तर अहिले चाहिँ बगुन्द्रोलाई एकैचोटि छान्नु हुँदैछ। त्यसले गर्दाखेरि हामी मानिसमाथि भरोसा गर्दैनौँ, परमेश्वरमाथि मात्रै भरोसा गर्छौँ। हालेलुया। भर्खरै परमेश्वरको आत्माले मलाई एउटा कुरा चाहिँ के बताउनु भयो भने, पढ्नु त कतिपल्ट पढेको पढेको बाइबल, तर जबसम्म पवित्र आत्मा बोल्दैन तबसम्म त्यसको अर्थ खुल्दैन रहेछ नि त। नाक मुनि दुईटा प्वाल भएको माथि चाहिँ भरोसा नगर्नु भनेर पढेको थिएँ मैले बाइबलमा। अनि पहिला त कुरा बुझिनँ, पहिला ठ्याक्कै कुरा बुझेन, यो नाक मुनि दुईटा प्वाल भएको त सबैको छ फेरि। तर जबसम्म पढ्दैन तबसम्म मान्छेलाई थाहा हुँदैन रहेछ। म पनि मान्छेमाथि बढी मात्रामा भर पर्थेँ, जे विषयमा पनि मान्छेमाथि भर पर्थेँ। अनि तर पछिबाट पवित्र आत्माले मलाई भन्नुभयो, होसियार, तँलाई म फेरि पनि जनाउँदैछु, नाक मुनि दुईटा प्वाल भएकोमा भरोसा नगर्नु। नभन्दै म त्यसमा प्रभुलाई माफ मागेँ, प्रभु मलाई क्षमा गर्नुहोस्, कति साल त बित्यो मैले मान्छेमाथि भरोसा गर्दा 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 गर्दा, अनि कतिजनाले धोका दिँदै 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 ए यो रहेछ त, ल भन्छ गर्दैन, गर्छु भन्छ गर्दैन, दिन्छु भन्छ, आशा मात्रै देखाउँछ। अनि त्यहाँदेखि उता चाहिँ परमेश्वर मलाई भन्नुभयो, देखिस् देखिस्, थाहा पाइस्, अब त मान्छेमाथि भरोसा पर्छस् कि म माथि पर्छस्? पर्नु त तपाईँमाथि नै हो नि, आपद विपदमा मात्रै त्यहाँ होइन होइन, आपद र विपद र सुख र दुःख दुइटै बेलामा चाहिँ तैँले म माथि भरोसा गर्नुपर्छ भनेर जब परमेश्वरले बताउनु भयो, एक दिन ड्रेसिङ ऐनाको अगाडि उभिएको त यसो हेरेको त मेरो पनि नाक रहेछ, मेरो पनि दुईटा दुलो रहेछ। मैले भने तिमी माथि पनि भरोसा छैन, किनभने तिम्रो पनि नाक मुनि दुइटै प्वाल छ। त्यहाँदेखि उता चाहिँ मैले आफूमा पनि भरोसा गर्न छोडिदिएँ, हुँदैन, किनभने कि त नाक बन्द गर, म मान्छेमाथि भरोसा पर्न छोडेँ। त्यहाँदेखि परमेश्वरमाथि भरोसा पर्दाखेरि ओहो, परमेश्वरले नै सबै कुरो बन्दोबस्त गर्नुहुँदो रहेछ। परमेश्वर अद्भुत हुनुहुँदो रहेछ। त्यसले गर्दा तपाईँ जुनै स्थितिबाट भएर तपाईँ जाँदै हुनुहुन्छ र परमेश्वरको अद्भुत काम तपाईँको जीवनमा हुन्छ। तर सिधै मामामाथि भरोसा नगर्नुहोस्, भेनामाथि त झन् ट्याक्कै नगर्नुहोस्, किनभने उसको नाकमुनि दुईटा प्वाल छ। भयङ्कर करोडपतिमाथि झन् भरोसा नगर्नुहोस्, किनभने उसको अहिले 98 लाख भइसक्यो, 2 लाख नपुग्दा ऊ करोड नपुगेको हो, ऊ छटपटीमा छ, छटपटीमा। त्यसले गर्दाखेरि धनी मान्छेमाथि तपाईँले भरोसा गर्नुभयो भने के हुन्छ भने बिचरालाई त पुगेको छैन, अझै 2 लाख पुगेको छैन 1 करोड बनाउनु, बिचरा पनि फिटी फिटीमा छ। अब त्यसो भए किन करोडपति अरबपतिमाथि? मलाई थाहा छ नि, म अरबपतिको घरमा पनि सुतेको छु र, नाम भन्दिनँ। अब त्यसरी सुतेपछि बिहान उठ्दा त अलिक आशा हुँदो, हिँड्ने बेलामा जय मसीह मात्रै भन्छ। त्यहाँदेखि प्रभुले मलाई देखिस्, प्रभुले मलाई सिकाउनु। हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ, बिस्तारो पाठ सिकाउनुहुन्छ। बरु सेवकाई गर्दै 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 गएको त एउटा ठाउँमा पुगेको त माटोको घर छ। फेरि माटोको घरमा 3 दिनको सेवकाई गरे, अनि माटोको आफै त माटोको घरमा बसेको छ, मलाई दिने त कुरै आएन, र पनि सेवकाई गर्नु, सेवकाई लिनु गएको होइन, दिनु गएको हो। अब फेरि मैले मागेको होइन, दिएपछि थाप्छु। अब माटोको घरकोले मेरो नानीहरूको, मेरो श्रीमतीको लागि प्रार्थना गरिदिनुहोस् न भने माटोको घरको 2 तला लगे, 2 तलाको हुँदो रहेछ फेरि माटोको पनि। माथिल्लो घरमा लितिक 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 हल्लिँदै म माथिल्लो चढेँ। अनि कसको लागि प्रार्थना, जेठी माइली साइली के बिक्ने नानी, फेरि सबको टाउकोमाथि हात राखेर प्रार्थना गरिदिएँ। अनि प्रार्थना गरेर जम्मै मिलेर अस्तिदेखि मेरो सेवकाको लागि थुपारेको रहेछ। यसो गनेको त 15,600 रुपियाँ। अरे माटोको घरकोले आशै छैन नि मलाई, र पनि 15,600 भनेको त मेरो लागि त धेरै हो नि त, फेरि त्यहाँ त धेरै हो। अब दिइ त सक्यो, फर्काइदिउँ कि, अब हातमा आएपछि कहाँ फर्काउनु। अनि मैले प्रार्थना गरेँ, प्रभु यो मैले आशा नगरेको कुरा हो यो, र यिनीहरूले बडो प्रेमको साथमा दिएको भेटी फर्काउनु त मिल्दैन, र अब आशिष त दिनु पर्यो नि भनेर प्रार्थना गरेको त अचम्म भुइँचालो आएछ। भुइँचालो त्यसै आउँदैन, भुइँचालो त्यसै आउँदैन। भुइँचालो आएर लित्ती हल्लियो, हल्लिएपछि त सिक्किम गभर्मेन्टले पठाएछ मान्छे, कहाँ कहाँ भुइँचालो आयो के के भयो त्यो घरमा पठायो। परमेश्वरको आत्माको प्रार्थना गर्दा भुइँचालो आउँदो रहेछ, पावलले भजन गाउँदा पनि भुइँचालो आउँदो रहेछ, शिष्यले प्रार्थना गर्दा पनि भुइँचालो आउँदो रहेछ। अनि सिक्किम गभर्मेन्टले स्याङ्सन गर्दैछ 7 लाखको। अहिले लामो न लामो एल सेपको सिमेन्टेड घर पो हुँदो रहेछ हौ। मलाई खुसी लाग्यो, किनभने हाम्रो परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ। अनि त्यो अभिषेकलाई चाहिँ चलाउनु अरे नि त, चलाउनु अरे। अघि प्रभुको दासले भन्दै थियो अभिषेकलाई चाहिँ थन्काउने चिज होइन, अभिषेकलाई चाहिँ चलाउने चिज हो। हालेलुया। अनि जब परमेश्वरले मलाई त्यो अभिषेक चलाउने मौका दिनुभयो, अनि धेरैको जीवनमा परिवर्तन भइरहेछ। हिजो अस्ति मात्रै दुबईबाट, म वाट्सएप बेसी चलाउँछु, फेसबुक खोल्दिनँ, ढिलो न ढिलो वाट्सएप खोलेको मात्रै थिएँ, दुबईबाट एउटा बहिनीले लेखेको रहेछ, म अङ्कल म प्रब्लममा छु, अहिले म दुबईमा छु, प्रब्लममा छु, अनि मेरो 15 दिनको मात्रै भिसा छ, काम भर्खर नयाँ, भर्खर काम पनि छुट्यो, नोकरी बेगरको छु, 15 दिनको मात्रै भिसा छ भनेर उनले प्रब्लम बतायो। मेरो पालो छोटो प्रार्थना गरेर टकटक लेखेँ, ढिलो हुन्छ अनि लेखेँ तिम्रो भिसा बढ्दैछ अनि नयाँ काम हुनेवाला छ भनेर प्रार्थना मैले लेखेर पठाउँदै त्यसको 4 दिनको बादमा उसले फेरि ब्याक गरेको रहेछ वाट्सएपमा, अङ्कल धन्यवाद, मेरो भिसाको स्पेस बढ्यो अनि नयाँ नोकरी पाएँ भनेर। मलाई किन धन्यवाद दिएको, मैले गरेको हो थोरै, परमेश्वरलाई धन्यवाद चढाऊ, म त माध्यम मात्रै त हो नि प्रार्थना गर्ने, किन मिराकल त परमेश्वरले गर्नुहुन्छ। नाथु यो नाक मुवा दुईटा दुलो भएकोमा भरोसा नगर, मैले गरेको होइन, परमेश्वरको आत्माले गरेको हो, परमेश्वरलाई धन्यवाद चढाऊ भनेर भनेर चाहिँ हिजो अस्ति फेरि एउटा ठाउँमा गएको, दाइ प्रार्थना गरिदिनुहोस् न भने, मैले भने के टाउको दुखेको, होइन होइन म ऋणमा छु भने। कति मात्रै ऋण भनेको 3 करोड पर्यो। एकछिन त छक्कै पऱ्यो, कहिले त्यस्तो सुनेको थिइनँ मैले, 3 करोडको ऋण। अनि नभन्दै मैले प्रार्थना गरेँ, भने शान्त भएर भने, मनमा चाहिँ उल्थुल मात्रै। ठिकै छ, हाम्रो परमेश्वरको लागि त के हजार के लाख के करोड, परमेश्वरको लागि त त्यति ठुलो कुरो होइन। ओके, म जब अर्को पालि कुनै बेला आइपुग्दाखेरि तपाईँको ऋण चाहिँ उन्मुक्त भइसकेको हुनेछ भनेर डिक्लेयर गरेँ। अनि मलाई विश्वास छ परमेश्वरले आफ्नो काम गरिसक्नु भएको छ। हालेलुया। किनभने त्यसै उसै च्यालेन्ज आउँदैन हाम्रो जीवनमा, परमेश्वरले हामीलाई केही न केही गराउन चाहनुहुन्छ। आमेन। त मैले तपाईँलाई के भन्दै थिएँ भने अब हामी परमेश्वरले हामीलाई पुनर्स्थापनतिर लान चाहनु भएको हुँदाखेरि हामी वृद्धि हुने यात्रामा छौँ, हामी बढ्ने यात्रामा छौँ। अनि हाम्रो व्यक्तिगत जीवनमा पनि हामी आत्मामा बढ्नेछौँ, परिवारमा पनि हामी आत्मामा बढ्नेछौँ, स्थानीय मण्डलीमा पनि आत्मामा बढ्नेछौँ। अनि परमेश्वरले हामीलाई ऱ्याङ्क दिनुहुन्न, तर वरदान चाहिँ दिनुहुन्छ। ऱ्याङ्क भन्ने शब्द चाहिँ ट्याक्कै नचलाएको राम्रो चर्चहरूमा चाहिँ। अनि त्यसले गर्दा सकभर चाहिँ म मेरो एक्सपिरियन्स अनुसार चाहिँ म प्रभुसँग प्रार्थना गर्छु, प्रभु मलाई पनि ऱ्याङ्क शब्द चलाउन नदिनुहोस्, किनभनेदेखि वरदान त हो, आखिरी कोही बेला चल्छ, कोही बेला एकछिन राख्नुपर्ने चाहिँ हुन्छ। किनभने शरीरको अङ्गहरूमध्येमा पनि त्यही हो, लाग्नु त भोक भुँडीलाई लाग्छ, खुट्टा पो के भएर खाला जत्तिकै गइदिन्छ। हेर्नुहोस् त, खुट्टालाई पो के को चासो। त्यो परमेश्वरको मण्डली पनि त्यस्तै नै हो। अनि परमेश्वरको मण्डलीलाई तयार पार्नको लागि परमेश्वरले कुन अङ्गलाई कति बेला प्रयोग गर्नुहुन्छ परमेश्वरको आत्माले जान्नुहुन्छ। अनि कुनै बेला तपाईँ केही समय रहनुपर्ने हुन्छ, कसैलाई परमेश्वरले प्रयोग गर्दै गरेको हुन्छ, तर प्रभुलाई धन्यवाद होस्, दुवैलाई नै परमेश्वरले सठिक समयमा परमेश्वरले चलाउनुहुन्छ। हालेलुया। अनि हङकङमा जति पनि प्रिय प्रभुका दासहरूलाई परमेश्वरले चलाउँदै आउनुभयो। अनि अहिलेलाई हाम्रो डाक्टर हेमसागरज्यू, हाम्रो प्रभुको काठमाडौँबाट आउनु प्रभुको दास जीवन छेत्री शर्माज्यूलाई अहिले हामीलाई केही दिन त यहाँनिर चलाउनुहुन्छ, केही दिन त परमेश्वरको योजनाबद्ध ढङ्गमा हामीलाई चलाउनु भएको। त्यहाँदेखि उता उहाँ 30 तारिक फर्किहाल्नुहुन्छ, उहाँ 29 तारिक फर्किनुहुने रहेछ, अनि उहाँ केही दिन बस्नुहुने रहेछ, मेरो 31 तारिक रिटर्न छ। तर केही समय मात्रै परमेश्वरले हामीलाई हङकङमा चलाउनुहुन्छ, किनभने परमेश्वरको योजनाबद्ध ढङ्गमा परमेश्वरले हामीलाई विभिन्न ठाउँमा छरपष्ट पारेको छ। तर जहीँसुकै चलाए पनि हामी एउटा देह मात्रै बनाउँदैछ।
आमेन। आमेन।